सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक नमस्कार। म दिपक ओली, शिक्षक, श्री वलेफी माध्यमिक विद्यालयको तर्फबाट आजको पाठको सुरुवात गर्न चाहन्छौँ। हामी पहिलो पाठ समूह भनेको के हो अथवा को बारेमा थोरै पुनरावलोकन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। अब मैले मेरो परिचय गराइसकेको छु। मेरो परिचय यहाँ तल पनि छ विद्यार्थी भाइ बहिनीहरू। अब म आजको कक्षातर्फ विद्यार्थी भाइ बहिनीहरूलाई लिएर जान्छु है त। आज हामी कक्षा 8 को पहिलो पाठ समूह अन्तर्गत छौँ। समूह भनेको के हो भन्ने विषयमा अध्ययन गर्दैछौँ। अब भाइ बहिनीहरू, हामीले अगाडिदेखि कक्षा 4 तिरदेखि साना कक्षादेखि नै समूहका बारेमा सामान्य जानकारीहरू गर्दै आयौँ, अध्ययन गर्दै आयौँ, धेरै कुराहरू सिक्दै आयौँ। आज हामी कक्षा 8 मा आइपुगेका छौँ। समूहभित्र के के क्रियाहरू गरिन्छ, समूहभित्र कस्ता कस्ता कुराहरू पर्छन् भन्ने कुराहरू यहाँ हामी अध्ययन गर्दैछौँ। यसमा केही कुराहरू पुनरावलोकन गरौँ। यहाँ हेर त, तलका कुन कुन समूह हुन् र कुन कुन होइनन् छलफल गरौँ। 1 नम्बरमा छ कक्षा 8मा पढाइ हुने विषयहरूको समूह। कक्षा 8मा पढाइ हुने विषयहरूको समूह भनेको अब हामी कक्षा 8मा कुन कुन विषय पढ्छौँ त भन्दा नेपाली पढ्छौँ, गणित पढ्छौँ, विज्ञान पढ्छौँ, सामाजिक पढ्छौँ, अर्को छ पेसा पढ्छौँ, कम्प्युटर पढ्छौँ लगायतका विषयहरू कक्षा 8मा पढाइ हुन्छ। नैतिक हुन्छ, स्वास्थ्य पढाइ हुन्छ, स्वास्थ्य तथा शारीरिक शिक्षा पढाइ हुन्छ लगायतका विषयहरू हामी कक्षा 8मा पढ्छौँ। यी कक्षा 8मा पढाइ हुने विषयहरूको समूह हो कि होइन आफै छलफल गरौँ है त। कक्षा 8का केटीहरूको समूह। अब कक्षा 8मा अहिले हामी पढ्दै गरेको कक्षाका केटीहरूको समूह अथवा कक्षा 8मा पढाइ हुने पढ्ने केटाहरूको समूह अथवा नेपाल अधिराज्यभरिका विद्यार्थीहरूको समूह है। यस्तै यस्तै कक्षा 8का केटीहरूको समूह हामी गन्न पनि सक्छौँ। यो माथिल्लो समूह कक्षा 8मा पढाइ हुने विषयहरूको समूह के के हो भन्दा समूह निर्माण गर्न सक्छौँ, के के पढाइ हुन्छ यो बनाउन सक्छौँ। कक्षा 8का केटीहरूको समूह यो पनि समूह हो कि होइन अहिले म भन्छु। विद्यार्थी भाइहरूलाई कस्तो लाग्छ, समूह हो होइन, एकछिन केही समय पछाडि म जानकारी गराउँछु। बी बराबर लामो कपाल हुने छात्राहरू। अब छात्राहरूमा केटीहरूको लामो कपाल हुन्छ, त्यसभित्र लामो कपाल हुने छात्राहरूको समूह। अब यो समूह हो कि होइन, कतिको लामो, कतिसम्मकोलाई लामो मान्ने, त्यो फिक्स छ कि छैन, यो जानकारी विद्यार्थी भाइ बहिनीहरू एकचोटि अध्ययन गरौँ है। यस्तै गरेर अर्को छ कक्षा 8का केटाहरूको समूह। अघि यहाँ माथि केटीहरूको समूह आयो, यहाँ कक्षा 8का केटाहरूको समूह गन्न सकिने हुन्छ, गन्न सकिन्छ। विद्यार्थी कतिजना छन् भनेर केटाहरूको समूह फिक्स छ। जत्रो भए पनि भयो, सानो, अग्लो, होचो, गोरो, कालो, राई, लिम्बू, नेवार, छेत्री, बाहुन, जुन समुदायको भए पनि केटाहरूको समूह, यसले कुनै पनि वर्ग विभाजन गरेको छैन। यस्तै गरेर अर्को छ अग्ला विद्यार्थीहरूको समूह। अब अग्लो विद्यार्थीहरूको समूह, राम जतिको अग्लो, श्याम जतिको अग्लो, सीता जतिको अग्लो, गीता जतिको अग्लो, कति अग्लो, कुन अग्लो, कतिलाई चाहिँ अग्लो मान्ने भन्ने कुरा हुन्छ। यो अग्ला विद्यार्थीहरूको समूह। अर्को छ भी बराबर AEIOU, यो vowel letter of English alphabet, यो समूह हो कि होइन। अर्को छ n equal to 1 2 3 dot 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 गरेर 20 सम्म नेचुरल नम्बर हो, 1 देखि 20 सम्मका सङ्ख्याहरूको समूह। अर्को छ W equal to Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. अब यो समूह हो कि होइन। अब यसरी हेर्दाखेरि कक्षा 8मा पढाइ हुने विषयहरूको समूह हामी काउन्ट गर्न सक्छौँ, गन्न सक्छौँ, कुन कुन विषयहरू हो भनेर एकिनका साथ भन्न सक्छौँ। कक्षा 8मा का केटाहरू केटीहरूको समूह यो पनि हामी काउन्ट गर्न सक्छौँ, केटीहरू कतिजना छन् भनेर अध्ययन गर्न सक्छौँ। एउटा स्कुलको होस् अथवा नेपाल अधिराज्यभरिको होस् अथवा जिल्लाभित्रको होस्, कुनै पनि कक्षा 8का केटीहरूको समूहलाई एउटा समूह बनाउन सक्छौँ, गन्न सक्छौँ, यसको समूह निर्माण हुन्छ। लामो कपाल हुने छात्राहरूको समूह। अब लामो कपाल हुने छात्राहरू भनेको कतिसम्मको लामो भन्ने हुन्छ, यसमा कुनै पनि एकिन साथ भन्न सकिँदैन, यो समूहभित्र पर्दैन। अब यो फाइनाइट छैन अथवा काउन्टेबल छैन अथवा फिक्स छैन। त्यस्तै गरेर कक्षा 8का केटाहरूको समूह, यो केटाहरूको समूह नै अघि माथिको केटीहरूको समूह जस्तै हो, यसलाई परिभाषित गर्न सकिन्छ, निश्चित छ। अग्ला विद्यार्थीको समूह, यो कति अग्लो भन्नेको टुङ्गो छैन, यो चाहिँ अग्लो कतिसम्मको अग्लो, 5 फिट हो कि 5.1 फिट हो कि 5.2 फिट हो कि 6 फिट हो कि 3 फिट हो कि 4 फिट हो कि कति, यो पनि परिभाषित छैन। भनेपछि यो दुईवटा कुराहरू, यो बी बराबर लामो कपाल हुने छात्राहरू र एच बराबर अग्ला विद्यार्थीहरूको समूह हो, यो हेऱ्यो भने यसरी हेर्दाखेरि यो दुईवटा समूहहरू परिभाषित छैन, कति अग्लो कति लामो कति अग्लो कस्तो भन्ने यो फिक्स छैन है। भी बराबर AIOU यो एउटा फिक्स समूह हो, vowel letter of English alphabet, N equal natural number यो पनि फिक्स छ, यो पनि फिक्स छ। भनेपछि यसरी हेर्दाखेरि एउटा निश्चित समूहभित्र परिभाषित गर्न सकिने हुन्छ। निश्चित समूहहरूको सदस्यहरूको समूह हुन्छ, यसलाई चाहिँ समूहभित्र राख्न सकिन्छ। त्यसो भए यो दुईटा चाहिँ समूह होइन, समूह परिभाषित छैन, परिभाषित हुनु पर्यो। समूह हुनका लागि परिभाषित सदस्यहरूको सङ्ख्या हुनु पर्यो। यति भइसकेपछि अब हामी समूह भनेको के रहेछ भन्ने कुरा हेरौँ है त। समूह परिभाषित हुन्छ, समूह वस्तुहरूको सङ्कलन हो है। समूह परिभाषित हुन्छ, समूह वस्तुहरूको सङ्कलन हो। एकभन्दा बढी वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। समूह भनेको वस्तुहरूको सङ्कलन हो। यहाँ पनि छ हेर त, collection of distinct and well defined object is called set. Collection of distinct and well defined object is called set. अब set is always denoted by capital letter such as A B C dot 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 and its members are in small letter. For example A equal to 1 2 3 4 5 6 7 dot dot dot. अब समूहलाई चाहिँ अलवेज हामी के गर्दछौँ, क्यापिटल लेटरले डिनोट गर्दछौँ। अगाडिको लेटर यस्तो लेटर, यो लेटर क्यापिटल लेटर हुन्छ जहिले पनि, यहाँ स्मल लेटर लेखिँदैन। अनि यसभित्रका मेम्बरहरूलाई यो कर्ली ब्राकेटले क्लोज गरिन्छ र यसभित्रका मेम्बरहरू स्मल लेटरमा हुन्छन्। जस्तो एबिसी लेख्नु पर्ने एबिसिडी अघि अघिल्लोमा थियो नि एइआइओयु भने जस्तै यसमा छ है एभी इक्वल टु एइआइओयु अनि 1 2 3 4 5 यसरी हो, यस्तो समूहहरू हुन्छ। अब हामी यति कुराहरू बुझेपछि अब समूहलाई fathers of set is Cantor. यो चाहिँ समूहको पिता भनेर क्यान्टर भन्ने व्यक्तिलाई, जर्मन गणितविद क्यान्टरलाई लिइन्छ। अब we can represent the information of set in Venn diagram which was founded by Euler Venn. Euler भेनले पत्ता लगाएको हुनाले यसलाई चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर्न सकिन्छ। दिएको तथ्याङ्कहरूलाई भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ र यो भेन चित्र पत्ता लगाउने व्यक्ति चाहिँ युलर भेन हुन्। अब यहाँ चाहिँ भेन चित्र यो ए भित्र परेको छ, ए भित्र छ 2 3 4 5 7 11 छ, बी भित्र छ 2 4 6 9 12 छ, यू भित्र अब यो जम्मै पऱ्यो, यो भित्र ए पनि पऱ्यो, बी पनि पऱ्यो, यो दुईटाको साझा पनि पऱ्यो, यो बाहिरको 0 1 8 यी सबै पऱ्यो। यो भेन चित्र हो। यो चाहिँ दिएका तथ्याङ्कहरूलाई भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ। सजिलो तरिकाले चाहिँ दिएको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरू यहाँभित्र देखाइएको छ। अब अर्को छ there are 4 operation of sets. हामी समूहभित्र जम्मा चारवटा क्रियाहरू गर्छौँ। के के त भन्दा हामीले जसरी गणितमा चारवटा क्रियाहरू जोड, घटाउ, गुणन, भाग गर्छौँ, त्यस्तै गरेर समूहमा पनि चारवटा क्रियाहरू गर्छौँ। एउटा छ युनियन अफ सेट्स, युनियन समूहको संयोजन, इन्टरसेक्सन अफ सेट समूहको प्रतिच्छेदन, कम्प्लिमेन्ट अफ सेट समूहको पूरक, डिफरेन्स अफ सेट समूहको फरक गरेर यति चारवटा क्रियाहरू गर्छौँ। समूहभित्र हामी जम्मा चारवटा क्रियाहरू गर्छौँ। जस्तै अब यहाँ ए छ, 1 2 6 छ ए भित्र, बी भित्र छ 3 4 5 6 छ। यसरी यू भित्र हेऱ्यो भने 1 देखि 1 2 3 4 5 6 सम्म छ हो। यसरी अब ए फरक बी निकाल्न सक्छौँ, ए युनियन बी निकाल्न सक्छौँ, ए इन्टरसेक्सन बी निकाल्न सक्छौँ, ए को कम्प्लिमेन्ट निकाल्न सक्छौँ, बी को कम्प्लिमेन्ट निकाल्न सक्छौँ, ए डिफरेन्स बी निकाल्न सक्छौँ, बी डिफरेन्स ए निकाल्न सक्छौँ। यसरी यसको कम्प्लिमेन्टहरू पनि निकाल्न सक्छौँ। मैले आज यो सानो थोरै जानकारी गराउन खोजेको विद्यार्थी भाइ बहिनीहरू, हाम्रो रिभिजन मात्रै हो। आजको यो कक्षा कस्तो लाग्यो विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव, सल्लाह र प्रतिक्रियाको लागि अनुरोध गर्दै विद्यार्थी भाइ बहिनीलाई आजको कक्षामा सहभागी भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यो पाठले केही कुराहरू जानकारी पक्कै पनि दियो होला भन्ने आशा राखेको छु र आउँदा दिनमा योभन्दा राम्रा कक्षाहरू लिएर भोलिदेखि हामी समूहको सुरुवात गर्नेछौँ। धेरै धेरै धन्यवाद है त। समूह